कुण्डली पनि हेरेकै हो, पण्डित बालाई पनि बोलाएकै हो, बिहेको सात फेरो पनि घुमेकै हो, ग्रह शान्ति पनि गरेकै हो, तर बुढाबुढीको झगडा भक्कु भइगर्छ। केही गर्दा मिल्दैन भने के सोच्नु पर्यो? यो अरू केही पनि होइन, काग र गाई होइन। सबैमा काग र गाई हुन्छ? ज्योतिषीको पो काग र गाई थियो त, सबैमा काग र गाई। हामी त जे पनि हुन सक्छौँ नि पूर्वजन्ममा। यदि त्यस्तो केही परेको छ भने पूर्वजन्ममा आफूले दुःख दिएको रहेछु, त्यही भएर मैले दुःख पाएँ भनेर सोच्नु। पति पनि हेर्नुहोस्, अन्त्य या मति सा गति भन्छ हाम्रो धर्मशास्त्रको नियम छ। अन्तिम अवस्थामा हामीले जो जो जसको बढी चिन्तन गर्यौँ, जसको धेरै कल्पना गर्यौँ, अर्को जन्ममा हामीले त्यही रूपलाई प्राप्त गर्छौँ। धेरै कुनै पनि कुरामा आसक्त हुनु हुँदैन। अतिशय आसक्त भयो भने जिन्दगी बर्बाद हुन्छ। अन्तिम अवस्थामा हामीले जति पनि आमाहरू छौँ नि, स्त्री जाति छौँ नि, हामी पूर्व जन्ममा सबै पुरुष थियौँ। किन? शास्त्रको नियम छ अन्त्य यामति सागति। हामी सबै पुरुष थियौँ, तर स्त्रीको धेर चिन्तन गर्यौँ। जति बेलै स्त्रीको चिन्तन मात्रै गर्यौँ, त्यही भएर अहिले हामी स्त्री भएका छौँ, आमाहरू भएका छौँ। बाहरू पनि त्यही हो। अघिल्लो जन्ममा सबै आमा हुनुहुन्थ्यो। बाको चिन्ता धेर गर्यौँ, त्यही भएर अहिले बा भयौँ। यो पक्का हो। त्यसै कारणले गर्दाखेरि छोराछोरी अब हामीलाई गुरुले अध्ययन गराउने क्रममा नि पढ्न अलिकति त्यो दिएको पाठ बुझाउन सकेनौँ भने के भन्नुहुन्थ्यो थाहा छ? तिमीहरू भनेका मेरा विद्यार्थी होइनौ, तिमीहरू भनेका त मेरा शनि, राहु, केतु, साढे साती सबै बिग्रेका ग्रह जति तिमीहरू हौ भन्नुहुन्थ्यो। यसको अर्थ के हो? छोराछोरी खराब भए दुःख दिए भने अघिल्लो जन्ममा हामीले दुःख दिएका थियौँ, अहिले ऋण तिरिरहेको छ। यहाँ त्यही कुरा बताउनु भयो ज्योतिषीले। यति भनिसकेपछि अब भन्नुहुन्छ, लु ठिकै छ, तपाईँको दुःख त बताउनु भयो कि मेरो पनि बताइदिनुहोस् न त, मैले त केही गरेका थिइनँ, म चाहिँ को थिएँ पूर्वजन्ममा? मेरो एउटा हात काटिएको छ, त्यो पनि गल्ती गरेर काटेको पनि होइन, आफ्नै पिताजीको हत्या गरेको आरोप मलाई लागेको छ, यसको कारण के हो बताइदिनुहोस् न भनेर भन्नुभयो। ज्योतिषीले भन्नुहुन्छ, बाबु तिम्रो पूर्वजन्म मैले हेरिसकेँ, तिमी पूर्वजन्ममा एक अत्यन्तै परिश्रमी, इमान्दार अनि ज्ञानी व्यक्ति थियौ, कृषक थियौ, कृषि कार्य गरिरहेको थियौ खेतमा। एक दिन बलि दिनलाई भनेर एउटा बाख्रो ल्याइएको रहेछ। बलि दिन लाग्दाखेरि त्यो बाख्रोलाई काट्न लाग्दाखेरि त्यो बाख्रो भागेछ। अनि त्यो भाग्दै भाग्दै तिमी जहाँ काम गर्दै थियौ त्यही बाटोबाट त्यो बाख्रो अगाडि बढेछ। जसले त्यो बाख्रोलाई काट्न लागेका थिए ती व्यक्तिहरू आएर तिमीलाई सोधे, एउटा बाख्रो हजुरले देख्नुभयो यता कतै भनेर, तिमीले के गर्यौ? काम गरिरहेको थियो, आफ्नै धुनमा थियो, भर्खरै यता गएको थियो भनेर तिमीले यो हातले देखाएको थियो।
र जुन हातले तिमीले बाख्रो देखायौ नि, त्यो बाख्रो आएपछि त्यो बाख्रो काटियो। त्यसै कारणले गर्दाखेरि त्यो बाख्रो देखाएको हात तिम्रो, त्यो बाख्रो देखाएको भएको कारणले गर्दाखेरि तिम्रो हात काटियो। अनि राजा चाहिँ।